त्यो वान
ए कालो होइन,
वानमा राख्नु कि 0 पोइन्ट।
दिनु त पऱ्यो त अन्त।
बिहामा पनि reaction.
Hey guys, good morning, welcome or welcome back. उठिहाल्छ हौ, कस्तो खालके मान्छे छ।
के भयो?
बस्नु एकछिन।
सुत्न थियो कि?
रातभरि केटाहरूले घुरेर सुत्नु दिएन यार, कसम से भन्नु पनि गाह्रै छ हो। यहाँ भाइ छ, यहाँनिर आगु हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ मेरो बुढा। सो गाइस, आज चाहिँ हामी अलिकति लेट उठ्यौँ होइन, 10 बजीसम्म रेडी भइसक्नु भन्नुहुँदै थियो। अनि मेरो मेकअप आर्टिस्ट पनि आउनुहुँदैछ अरे, अस्तिको जुन हुनुहुन्थ्यो उहीँ हुनुहुन्छ, किनभने मलाई एकदमै मेकअप कस्तो मन परेको थियो उहाँको। अन्त सबैजनाले एकदमै तारिफ गर्नुभएको थियो, मलाई कस्तो राम्रो देखेको थियो अरे त्यो मेकअपले गर्दाखेरि हो। अन्तखेरि त्यही भएर चाहिँ मैले त्यो बहिनीलाई बोलाएको छु, फेरि आज पनि आउँदैछ अनि उसले मलाई रेडी गरिदिन्छ। आज चाहिँ अब आज पनि त्यो साडी टाडी छैन त, त्यो बक्कुहरू छ हो, तामाङ ड्रेसहरू छ। अनि त्यही भएर मेकअप सेकअप गर्छु, अनि त्यसको बाद रेडी हुन्छु। अहिले चाहिँ वेट गरिरहेको छु बहिनीको। के भयो? सो या अब के भन्छ, फटाफट रेडी भइहाल्छु ल गाइस। गाइस, अब चाहिँ मेरो वहाँनिर ऊ आर्टिस्ट आइसक्नु भएको छ, मुवा मुवा भन्छ होइन पनि, मुवा आइसकेको छ हो। अब म चाहिँ रेडी हुनु बसेको। अन्त मेरो भ्लग त अब मेरो बहिनीले गरिदिँदैछ हो। अन्त उसले बाहिर गएर हल्का फुल्का देखाइदिनुहुन्छ, जानुहोस् गएर देखाइदिनुहोस् के हुँदैछ बाहिर चाहिँ।
हुन्छ होला। बाहिर चाहिँ कुछ यस्तो नजारा छ। हाई भनिदिनुहोस् भ्लगमा।
हाई।
यहाँ त खाली रहेछ हो, यहाँ भाइहरू बसिरहेको रहेछ। भाइ चाहिँ गुड मर्निङ भनिदिनु यहाँ।
Good morning.
अन्त यो रुम पनि खाली रहेछ। यहाँ फुपूहरूले खाना बनाउनु हुँदैछ।
चिया पाक्दैछ, चाय।
चाय बनाउनु भएको।
चाय बनाएको चाय।
गुड मर्निङ भनिदिनुहोस् यहाँ।
गुड मर्निङ। गुड मर्निङ सबैजनालाई। लु।
Good morning. So आजको बेहुला के भन्न चाहनुहुन्छ?
ए
आजको बेहुला के भन्न चाहनुहुन्छ?
के भन्नु चाहँदैन म?
Good morning. Good morning बहिनी।
ऊ देखायो, सोल्टिनो देखायो मजाले।
यो चाहिँ हाम्रो दादाको सोल्टिनी, सबभन्दा सानो सोल्टिनी।
सोल्टिनी भन्यो। ऊ सानो सोल्टिनी, यहाँ बहिनीहरू।
उहाँ बहिनीहरू।
फेरि गाइस, यो चाहिँ क्रिस्चियन हो नि त, खाना खानुभन्दा अगाडि प्रे गर न एकपल्ट मेरो अगाडि भन्नु।
प्रे गरिसक्यो, बार बार कहाँ गर्छ हो?
ए हुँदैन गर्नु।
गाली गर्छु कहाँ गर्नु हो।
ल अहिले चाहिँ ब्रेकफास्ट टाइम। अयो ए मेरो लागि पनि ल्याइदियो मेरो प्यारो बहिनीले चाउमिन।
म चाहिँ चाउमिन खानु आँटेको।
यो नखाइ त कहाँ हुन्छ त हो। अन्त मेरो चाहिँ आधा उधा लुक्स भइसकेको छ। अहिले तपाईँहरूलाई फुल लुक्स देखाइदिन्छु ल। पहिला चाउमिन खान्छु अनि रेडी हुन्छु। गाइज, अब चाहिँ मेरो मेकअप अलमोस्ट डन भयो। अन्त त्यहाँदेखिको हेयर गरिदिनु हुँदैछ हो मेरो बहिनीले। अन्त हाम्रो लक्कीको यहाँ हेर्नु न, लेहेङ्गा यहाँ फुत्त फ्याँकिरहेको छ यसरी। यस्तो एक्सपेन्सिभ लेहेङ्गा किनेर लास्टमा ब्लाउज चाहिँ टाइट न टाइट रहेछ। यता हेर त, तर राम्रो कलर किनेछ। अब मेरो चाहिँ हेयर गरिहाल्छु ल पहिला।
ऊ अमेरिकन हप्सी जस्तो कपाल बनाएको छ गाइस, लट्ठा लट्ठा भएको। के भन्छ, कर्ली त होइन यस्तो होइन, लट्ठा लट्ठा भएको कपाल बनाएको छ।
क्रिम्पिङ भन्छ हौ यसलाई, के भएको तिमी?
चाइनिजहरूले पनि गर्दैन यस्तो, कसले गर्छ?
हप्सीहरूले गर्छ हौ। त्यो पनि उयो के भन्छ, आर्टिस्टको छेउमा भन्छ, मुवाको छेउमा।
मुवा मुवा भनेको नि। मुवा भनेको नि बुझेको छैन बिचराले।
लड्छ त्यो वान।
ए कालो होइन, चाया पो उयो देख्दा चौरी परेको त घन्टा के हो यो?
वानमा राख्नु कि 0.5मा राख्नु?
त्यो ड्राई भएर हौ तपाईँको, ड्राई गरिदियो नि त मेकअप नै।
गान्धी सदा
मेरो बुढालाई त, कालो मान्छेलाई सेतो मेकअप गर्दैछ मेरो बुढालाई बिचरा। तर राम्रो देख्दैछ यता त, टप ह्यान्डसम देख्यो त दुनियाँको। मलाई कस्तो देख्दैछ अब गाइस। यहाँ त अब रियाक्सनहरू लिनु पाउँदैन होइन, एउटै रुम छ, एउटै रुममा रेडी हुनुपर्छ। अनि त्यही भएर उता आइहालेँ सट्ट मैले मेकअप नगरिकनै इन्कम्प्लिट बस्नु।
भइसक्यो, के छ अझै बाँकी?
अनि छ नि कपाल योहरू लाउनु छ लुगाहरू
त्यो पनि कति रियाक्सन दिनु, ढोकभेटमा पनि रियाक्सन, सिन्दुर पोतेमा पनि रियाक्सन,
डिफ्रेन्ट डिफ्रेन्ट लुगाको डिफ्रेन्ट डिफ्रेन्ट परेन।
दिनु त पऱ्यो त अन्त।
बिहामा पनि रियाक्सन, यहाँ पनि रियाक्सन, आमामामा बिहाभन्दा बेसी रियाक्सन भइसक्यो हाम्रो यार।
डिफ्रेन्ट डिफ्रेन्ट लुगाको।
बिहा कतिवटा भइसक्यो हाम्रो भन न।
बिहा त अब छपल्ट भइसक्यो यार।
मेरो आमाले भनिदिइसक्यो कतिवटा बिहा सिकाएको।
केटाहरू गरिब भइसक्यो यहाँ, सेली गरिब भइसक्यो, गिफ्ट दिनु त वाक्क भइसक्यो सेली पनि।
हाम्रो टक्क 5वटा बिहा भयो। एउटा भागेर आएको दिन, एउटा के भन्छ कोर्ट म्यारिज अरे, अन्त एउटा मेरो घरमा बिहा, एउटा सिन्दुर पोते यहाँ, एउटा आज यहाँनिर पाँचवटा टक्क पाँचवटा भयो।
अब लास्ट गाइस, अब चाहिँ बिहाको भ्लग आयो भने चाहिँ मेरो छोराको बिहा भ्लग आउँछ सिधै।
आज चाहिँ लास्ट एन्डिङ हो हाम्रो चाहिँ। बा छोरीको आउँछ के त?
छोरीको या छोरा या छोरी,
मलाई त छोरी चाहियो होला है।
तिनवटा त्यो पनि।
कुन चाहिँ वाला यो?
तिनवटा छोरी चाहियो अरे गाइस।
यो वाला।
अब छोरी बनाएर चाहिँ डिआइडीमा हालिदिनु पऱ्यो। DID हो, डान्स डान्समा हालिदिनु पऱ्यो सबैलाई डान्स यही हो।
This is the final look of Pika and she's looking so beautiful and gorgeous हाम्रो तामाङ ड्रेसमा। तामाङ नि भएछ। यस्तो तलसम्म हेरिदिइहाल्छु, यस्तो देखिरहेछ। यो छिङ्गु
आम्मामा के हो आम्बो, के खतरा देखेको है तिमी दिदीहरूलाई त?
को
सेम मङ्गोलियन डलहरू जस्तो देखाएको त है, देखायो भ्लगमा।
अनि कस्तो
आम्मामामा अब ढाल्छ क्या हौ मान्छेहरू।
तपाईँलाई आज कस्तो फिल भइरहेछ सिद्धार्थ चाहिँ आफ्नो बुढीलाई देखेर?
अब हुन त चार पाँचपल्ट देखिसकेँ, तर कति भन्नु म त भ्लग हेर्ने मान्छेहरू पनि।
रिचुअल्सहरू सुरु पनि भइसक्यो, बेहुली रेडी भएकै छैन, मतलब भइसक्यो कि बेहुली अब निस्किन्छ। माम माम हाई भनिदिनु यता,
हाई।
कस्तो लागिरहेछ नातिको बिहामा? मेमे ल त हाई भनिदिनु, हाई भनिदिनु।
त्यहाँ गुनी चोलो कि यता दह्रो सुरुवाल,
के भन्नु अरे, दौरा सुरुवाल अरे यो बिहा होइन?
यता दह्रो सुरुवाल उता गुनी चोलो हुँदैछ नि त।
अनि तपाईँ त राम्रै हुनुभएछ त नि, राम्रै हुनुभएछ त नि, राम्रै।
1 तारिक फेब्रुअरीको दिनमा मेरो सञ्जित पाख्रिनको सुपुत्र छोराको शुभ कार्य बहुभार हुँदैछ। सबै इष्टमित्र आफ्नो समयमा नै आइदिनु, आशीर्वाद दिनको लागि होइन।
बाई। ए खै त आउ त, यता आउन, ए आउन। राम्रै भएर कहाँ हिँडेको?
यही
यो के चलिरहेछ भन त पहिला,
नियम हो त, अब
के नियम हो?
के नियम होला नि।
हाई भाइचुङ, हाई सोल्टी, हाई सोल्टी, सोल्टीहरू अघि आएको।
सो गाइस, यो चाहिँ हो मेरो फाइनल लुक्स, सबै कम्प्लिट भयो। यो मात्रै लाउनु बाँकी छ। पो मेरो फेरि मुवा चाहिँ यत्रो पुड्की छ कि त्यही भएर यतापट्टि लगाइदियो होला हौ कि त्यतै ठिक यतापट्टि। आज हेर्नु न, आजको लुक्स चाहिँ अस्तिको भन्दा डिफ्रेन्ट छ हो। आज चाहिँ अस्ति अब त्यो मगर ड्रेसमा सुहाउने खालको मेकअप थियो, आज फेरि तामाङ ड्रेसमा सुहाउने खालके मेकअप यस्तो खालके छ, टिलिक टिलिकवाला। अनि सबैजनाले तारिफ गर्नुहुँदै थियो राम्रो देखेको छ भनेर। अब तपाईँहरूको कमेन्ट चाहियो मलाई कस्तो देखेको छ एक्चुअलमा भनेर चाहिँ हो। अब चाहिँ म निस्किन आँटेको। उहाँ चाहिँ हुनुहुन्छ मेरो मुवा, मुवा भनेको चाहिँ मेकअप आर्टिस्ट। अन्त यहाँ चाहिँ छ उसको यो इन्स्टाग्रामको लिङ्क, तपाईँहरूले त्यहीँ डिएम गर्दाखेरि हुन्छ होइन, उहीँसँग कन्ट्याक्ट गर्दा हुन्छ। अगर तपाईँलाई अपोइन्टमेन्ट बुक गर्नु छ भने सिलगढी, दार्जिलिङ, सिक्किम जहाँ पनि है, जहाँ पनि आइपुग्नुहुन्छ टक्कसँगले हो। यस्तो डेडिकेसन जबमा आफ्नो कामलाई लिएर यस्तो म त कस्तो मन पऱ्यो क्या। अब एउटा हुन्छ नि लाइक त्यसलाई के भन्छ, इन्सपिरेसन, अब काइन्ड अफ त्यस्तो टाइपको फिल भयो क्या बहिनीलाई देखेर चाहिँ। सानो, मभन्दा पनि सानो बहिनी क्या, अब यसरी नै सपोर्ट गर्नुपर्छ नि त एउटा केटीले केटीलाई नै। अन्त गाइस तपाईँहरू पनि बुक गर्नुहोस् होला अपोइन्टमेन्ट उसकोबाट। अन्त त्यहाँदेखि उसको स्टुडियोमा हामी भेट पनि हुनसक्छ। तपाईँहरू आइरहेको छ भने, म पनि आइरहेको छु छ भने त्यस्तो हुन्छ नि त। यो चाहिँ मेरो फाइनल लुक्स हो। Thank you so much बहिनी,
Welcome. तपाईँलाई राम्रै देख्दैछ आज कसम।
Thank you.
अस्ति पनि दामी गरेको।
अब चाहिँ मेरो एन्ट्री हुन्छ ल गाइस, बाई।
अन्त गाइस यहाँ हाम्रो बेहुलीको फोटोसुट हुँदैछ हो। यहाँ फोटोसुट गर्ने चाहिँ फेरि मेरो बेस्ट फ्रेन्ड स्कुलको आमा प्रोफेसनल ल्याएको छु नि त मैले त फेरि आफ्नो बिहाको लागि त फेरि।
म चाहिँ बेहुलाको साथी। गाइस, ऊ भाइलाई चिन्नुभयो? अस्ति मेरो उता पनि आएको थियो फोटोग्राफर।
हाई।
खै तिम्रो पार्टनर भिडियोग्राफर गयो त?
ए बाहिरै छ, आउँदैछ।
ए हुन्छ, let's go.
हुन्छ, भेटौँ न बाहिर।
हुन्छ हुन्छ, अब हामी निस्किने बाहिर।
यहाँ चाहिँ अब यो के भन्छ, के बाहिर जान लागेको हो सबैजना, बेहुलीलाई अब राख्छ बाहिर अनि त्यही गर्दछ।
अरे लक्की, तिमी छाता बोक न, खै छाता?
उसलाई देऊ न छाता, यहाँ छ हौ कतिको?
छाता कसले उठाउँछ अरे? गाइस निस्किनु अरे, लु आइज लु आरामले। छाता को ओढाउने आइहाल। यिनीहरू चाहिँ किन ठुस्स परेको नि? लु छिटो। ओइया आयो। गयो अब बेहुलीको लागि। She's looking so pretty. निस्क्यो निस्क्यो जम्मै। बेहुलीलाई यता राख्छ, यता वहाँ पर छ प्यान्डल। देख्दै देखिन, यता छ प्यान्डल। छाता ओढाउने। यो चाहिँ फोटोसुट गर्नुलाई एकछिन होल्ड गराएको थियो, फेरि हिँडाउनु थाल्यो। म त लड्छु होला हौ उत्तानो भएर। यहाँनिर यस्तो हुन्छ हो, गाउँदै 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 लाँदो रहेछ खासमा। गाउँदै त भन्दैन, सेलो सेलो गर्दै लानुपर्ने हो। ओइ नाच भन्छ। बेहुलालाई फेरि खुसी भएर।
साँगो सिसाको झ्याल, कलमे साँगो सिसाको।
लु आइपुगेँ, हामी आइपुग्यो। यहाँ के भन्छ, केमा आयो? रिसेप्सन एरियामा आयौँ। यो यता राइट साइडमा चाहिँ खाना खाने बनाइदिएको रहेछ, अनि यता चाहिँ रिसेप्सन एरिया रहेछ। हामी एन्ट्री भयो है।
पानी त पर्दा
यहाँनिर चाहिँ यसरी एन्ट्रीको लागि, स्वागत गर्नुको लागि यसरी बसिरहेको छ। खै साइड दिनु साइड। यहाँनिर यसरी यो चाहिँ एन्ट्री गर्नुलाई, एन्ट्री स्वागतको लागि बसिराख्नु भएको रहेछ। सब जम्मैले तामाङ ड्रेस लगाइकन बस्नु भएको रहेछ यहाँनिर। अनि यो चाहिँ खाने एरिया रहेछ।
तानेर भए पनि लाने हो।
एन्ट्री भयो अब सबैको। खदा लगाइदिनु हुँदैछ यहाँनिर चाहिँ बेहुला र बेहुलीलाई जम्मैले। रिसेप्सन एरिया देखाउँछु। यो मेरो मामुको घर हो। मार्छ होला नि। यो चाहिँ रिसेप्सन एरिया, यहाँ फोटो खिच्ने ठाउँ रहेछ यो। अनि वाउ, दामी बनाएको रहेछ पण्डाल। Wow, decoration is so pretty. यहाँ फाउन्टेन यसरी यस्तो डेकोरेसन यस्तो दामी बबाल गरेको रहेछ त अन्त। आज त म लड्छु होला हौ। वाउ, दामी बस्ने ठाउँ के, दामी बनाएछ। डेकोरेसन कलर पनि मलाई पुरा मन पर्यो। यहाँनिर चाहिँ मेमे हुनुहुँदो रहेछ।
पछि यसो माथि तल यसो।
है
ल है।
भ्लग गरिदिएको अङ्कल हाई गरिदिनुहोस् न लु भ्लगमा।
हाई फ्यापुलो सबैलाई।
प्याबुलो सबैलाई। रिबन काट्नु पर्दो रहेछ यहाँ पस्नुको लागि चाहिँ। अनि अब रिबन काट्नु अरे। कतिपल्ट
15 पल्ट जस्तो रिबन काटाइ भइसक्यो यार।
बेहुला बेहुली थाकिसक्यो रिबन काटेकोले गर्दा। लु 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 रिबन काटु। त्यही त, खोइ बहिनीलाई पैसा दिएको।
10 हेरेको 10 होइन।
नानी जाऊ उतापट्टि। यो चाहिँ खाना खाने एरिया छ। यहाँनिर कफी रहेछ, यहाँ पानीपुरीहरू रहेछ, अनि यो लेडिज बार रहेछ, अनि यो जेन्ट्स बार, अनि यहाँनिर रहेछ खाना खाने सिस्टम चाहिँ। अहिले त केही नै आएको छैन किनभने अहिले टाइमै भएको छैन खाना खाने, अब एकछिनमा हुन्छ होला। ल हामी चाहिँ यसै हाई प्रियङ्का, ऊ चाहिँ बेहुलीको को पो पर्छ? नाना पर्छ होइन, बेहुलीको उयो के भन्छ जेठी सासू पर्छ होइन, जेठी सासू पर्छ किनभने सिधा जोजोको नाना हो नि त। कति राम्री छ। ल जाउँ, हामी चाहिँ पानीपुरी खानु गएको किनभने भोक लागिरहेछ। बिहा त सुरु पनि भइसकेछ, ए आउनु पनि थालिसकेछ मान्छेहरू त, आएर पनि ऊ एकदम थालिसकेछ।
युट्युबमा भिडियोहरू बनाएको छ।
मेरो चाहिँ गाई यो परेलामा हेर्नु न,
औ सेली
उयो पसेर पसेर निकाल त, यो गयो निस्क्यो।
हेलो,
अहिले चाहिँ अब एकछिन बादमा हाम्रो मेन्दो माया डान्स हुन्छ यहाँनिर। मेन्दो माया आइ
के गर्छ
ये मेरी यार की शादी है।
लु फोटो खिचिहालौँ ल।
कतिपल्ट शादी है मेरे यार का? मेरे यार का 8वीं बार, 6वीं, 16वां बार शादी है।
हाई गाइज, अन्त लोकन्तेहरू ठिकै छ? घाममा डरे नि? ल छिटो आउनु। कति राम्री देखिरहेको छ। अन्त ठिकै छ? गर्मी लाग्दैछ? ओइ भाइ
गर्मी लाग्छ नि पुरा।
छाता ल्याइदिनु।
मेरो बुढाको फाउन्डेसन जानु
अँ त फाउन्डेसन देखिनु पुरा।
बिचरा मेकअप हल्का
भर्खर मुख धोएको हुँदैछ पुरा।
होइन, राम्रो देखिरहेको छ।
घाँटी कहाँ रहेछ?
किन स्याड भएर बसेको त चाहिँ? किन स्याड? कोही पैसाहरू देखा।
यहाँ चाहिँ मेन्दो माया डान्सको लागि सबैजना रेडी भएर बस्नु भएको छ। सेम हेर्नु न, सबै एउटै लुगा। बेहुला चाहिँ यहाँ पुच्का खाने पुच्का खाने भनेर बिहोस भइसक्यो।
अस्ति त गाइस मैले बिहापट्टिको बिहामा त ऊ देखिनँ पनि मैले त, पुच्का कहाँ राखेको थियो?
पुच्का खानु पाएन अगाडि बाटोमा
देखेको पनि थिइनँ मैले त, कहाँ थियो त्यो?
जुम जुम लु होइन।
त्यहाँ राम्रो थियो, मिठो थियो होला बोकेर हाल्नु
अहिले चाहिँ त्यति साह्रो मान्छे आउनु भएको छैन, यहाँ चाहिँ बेलुकातिर आउनुहुन्छ अरे क्या।
अलिक ढिलो ढिलो भएपछि भर्खर त कति भयो?
अँ ढिलो
1:30 त हुँदैछ।
खाँदैनौ कहाँ तिमी? खानु हुँदैन पुच्का, प्याज नहालेको।
प्याज बिनाको।
ए हो ल आऊ। अब चाहिँ हामी पुच्का खानु गएको डल्लै हामी टिमै साडी भनेर पक्रिँदो रहेछ। प्याज बिनाको दिन्न उसलाई चाहिँ। अँ पूजा छ घरमा उसको कि पूजा प्याज खानु हुँदैन। हेर जति खाए पनि हुन्छ। ल बेहुला मलाई किन हाल्यो यो वाला यो वाला दिन्न। म चाहिँ केही नहालिकन यस्तो कस्तो मनपर्छ क्या।
के आमाले मेरो कोदो दिँदैछ भाउ। तिमी खाँदैन? ए
अहिले भात अलिक ढिलो हुन्छ, अलिक खानु मजाले।
हाम्रो हिरोइन उयो पो पुष्करमा त हजुर ठिक छ ठिक छ, एकदम बढिया छ बढिया छ। खाऊ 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 खाऊ।
गाइज अहिले चाहिँ हामी वासरुम जाँदैछौँ घरतिर।
यो गाडो बल्ल रेडी भएछ,
एकछिन रेस्ट टाइम हो यो चाहिँ।
बल्ल रेडी भएछ उडिन्छ हौ।
यो कति ढिलो रेडी भएको। यहाँ चाहिँ हाम्रो नेताजी हुनुहुन्छ।
मोदीजी भन्दा कम देखेको छैन, राहुल गान्धी जस्तो देखिरहेको छ कसम।
तर प्राइमको राहुल गान्धी
त्यो त सुतिरहेको थियो है।
होला।
माइकले किन आएको नि त।
गाइज हेर्नु न हौ यहाँ पासाङ मोक्तान, आम्मामामा ठाउँको ठाउँ। यो चाहिँ हाम्रो खाना खाने जग्गा। हामीले चाहिँ आज मासु र भात मात्रै खाएको। Thank you काकी एन्ड फुपू। के भयो अरे आपा?
अरे उता पनि यो गुनिचोला भएको थियो कि त्यहाँ पनि पसेछ हो, सरो पनि लेखेको छ, खाएछ पनि हो।
हजुर। ले। ले। हजुर।
फेरि अनि मैले यसो हेरेँ, मलाई देखेँ, यता लिएर आएँ।
ए त्यता पनि पसेछ अरे।
गिफ्ट नल्याउनेहरू चाहिँ पसेछ क्या, गिफ्ट नल्याउने।
ए ल्या। ए म त डले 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 डले। अब यहाँ चाहिँ डान्स हुन आँटेको छ है मेन्दो माया ग्रुपको।
बस्नु एकछिन हौ।
मेन्दो माया।
के भएको केटाहरू यार, यहीँ जानु लागि पनि
इभिनिङ टाइममा त कस्तो मजाको देख्दो रहेछ हौ सनसेट भएर।
ल त दाइ, ल त ब्रो।
ला सो सरी।
यहाँ हेर्नु न हौ बेहुलाको, बेहुला चिया देखाइदिइहाल्नु न तपाईँको कस्तो।
गाइस जे होस्, आँधी तुफान आओस्, बिहा होस्, बटुल होस्, म चिया खानुपर्छ क्या।
त्यही त चिया चाहिँ खानै पर्ने हुन्छ है। आम्मामामा। गाइज हेर्नु न बिहा सकिन आँटिसक्यो होइन, यस्तो इभिनिङ भइसकेको छ। तर मेरो मम्मीहरू चाहिँ भर्खर घरबाट, हामी भर्खर घरबाट निस्के, सपना र म अनि उयो आन्टी भन्दै भन्नुहुँदै थियो होइन। अन्त अब आइपुग्नु आँट्नु भयो होला। अनि मेरो साथीहरू त खै देखा परेको छैन। पासाङ छ उहाँ पर, पासाङलाई त आज यहीँ बसाउँछु, पासाङ र सेलीलाई। यहाँ मेरो नन्दहरू हेलो। आज रिल्स बनाउने भनेको पाएन है। त्यही त बेलुका उता हेर्नु न सेम हाम्रो लोरेन, आम्मामा ए टु जेड लोरेन लागेको नि हौ। यहाँ चाहिँ यस्तो छ भाइब हो।
ल सुन्नु न, लोकल पठाउँदैछु कि म के भन्छु, मेन हाइवेमा पुऱ्याइदिनु।
आधी खाना खाने जग्गामा, आधी चाहिँ उयो के भन्छ यहाँनिर रिसेप्सनमा बसिराख्नु भएको छ।
एयरपोर्ट पुगेर फोन गर्नु न, म बेस्ट।
अब मेरो मम्मीहरू आइपुग्नु आँट्नु भयो होला।
ल एयरपोर्ट पुगेर फोन गर्नु, मान्छे पुऱ्याइदिनु।
थाकिसकेँ गाइस, थाकिसकेँ। बिहानबाट बसेको अहिलेसम्म हामी बसेको बसै भइसक्यो।
ल ल भाउजू पनि हेरिदिनु न हौ।
मुखै दुखिसक्यो है उयो गर्दा गर्दा, स्माइल यसरी हान्दा हान्दा।
अँ यार।
को दादा, को दादा आउनुभयो?
फोन भेटेन?
ओ तिमीहरूको यो टाइम आउने बाफ्रे बाफ। बिहा सकिसक्यो अब किन आएको यतिखेर?
राति त हाम्रो रातभरि भनेको के भयो?
Thank you.
होटल छ क्या घरमा?
म होटेल बुक गरिदिन्छु भाइहरूलाई, तँलाई के भयो?
आउन यता, यता आउन एकजना। आउन फोटो खिचौँ न।
बस्ने जान्छ।
फोटो खिचौँ न।
खै मम्मी
ए
स्कुटीको? गाइस मेरो भाइहरू आएको रहेछ हो। यस्तो टाइम भयो भर्खर यिनीहरूको एन्ट्री भयो। तर कस्तो क्युट बुके लिएर आएको रहेछ।
त्यो त हामी त बेलुका नै हो नि
वाउ,
तिमीलाई पनि ल्याइदियो बुके?
त।
ए उसलाई पनि ल्याइदिएको रहेछ, म त मलाई मात्रै होला भनेको।
देखाउनु नि, देखाउनु नि।
उठ के लागेछ मलाई।
Wow, so cute, thank you so much. हेर्नु न पछाडिको यो ए के भन्छ यो प्रिन्ट पनि कस्तो मजाको छ क्या, हेलो किटी हेलो किटी भएको। अब
अँ सानो नानीलाई राम्रो हो।
हाम्रो राम्री भाउजूको एन्ट्री भयो है गाइस, ठाउँको ठाउँ। अब मम्मीहरूलाई बिदाई गर्न आँटेको। आयो लु बाई बाई। खै नानी तेरो? लु उठा जाउँ। ढोक्नु न साथी, छोरी पो त तपाईँ त। भुइँसरी ढोके। अँ
पहिला यति यति थियो कपाल, यहाँ थियो कपाल। मैले देखेको होइन भन्नु त। तपाईँ कपाल कहाँ थियो भन्नु त? तपाईँ कपाल कहाँ थियो भन्नु न। भर्खर म बिहा गरेर आउँदा यति थियो कपाल, यहाँ थियो है कपाल चाहिँ।
आम्मा,
फेरि त्यति बेला चिनेको नि फेरि मैले।
त्यतिखेरै चिन्नुभएको है, देख्नुभएको।
त के त दुःख सुख गफ हुन्थ्यो हाम्रो।
ल त गाइस अब चाहिँ मम्मीहरू जानु आँट्नु भएको। अन्त मैले रुमहरू पनि चटकचिरिक अलिकति भए पनि मन पर्यो? फर्स्ट टाइम मम्मीहरू एन्ट्री गर्नुभएको। यहाँ गिफ्टहरू यहाँ छ, मेरो अनबक्सिङ हुन्छ छिट्टै, त्यसको भ्लग पनि आउँछ। अब चाहिँ बल्ल बल्ल डान्स गर्नु जान्छु।